पानपराग, चिया, coffee, buff, beef, pork, chicken, जुवा तास मेरो बानी छैन जिन्दगीमा।
व्यक्तिगत स्वार्थको लागि तपाईँले संस्था खोलेर बसेको होइन?
होइन, म यो सामाजिक सेवाको लागि विशुद्ध मैले काम गरेको हुँ।
के पाउनुभयो त तपाईँले सामाजिक सेवा गरेर?
होइन, यो आत्मसन्तुष्टिको कुरो।
कसलाई के के गर्नुभयो तपाईँले?
मैले विगत वर्ष 2 वर्ष अगाडि मात्रै भारतको चाहिँ सिलिगुडीमा एकजना नेपाली केटा इलामको उदयहाङ फागो भाइलाई चाहिँ बिना कारण उसलाई जेल हालेको थियो। उसलाई चाहिँ 11 वर्ष जेल हाल्ने गरी चाहिँ दार्जिलिङको घटनामा संलग्न छ, हतियार प्रयोग गरेर मान्छे घाइते, प्रहरी अफिसरलाई घाइते बनाएको भन्नेमा चाहिँ उसलाई कारबाही भएको थियो। मैले त्यहाँ चाहिँ राति 9:30 बजी जेलबाट मुक्त गराएर लिएर आएको हुँ।
होइन, जेलबाट मुक्त गराएर ल्याउनु भयो, तर भारतमा आज नेपाली अलपत्र परेका छन्, तपाईँले त्यतिर ध्यान दिनुभएको छ?
त्यो पक्कै कुरा हो।
भन्नुभएको छ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई?
होइन, यो कुरा यस्तो छ, यो सरकारले नै गर्नुपर्ने पहल हो, तर त्यहाँको लागि होइन हुनुपर्ने
मानवाधिकारवादीको पनि त भूमिका हुन्छ नि त। अल्पत्र परेका नेपालीलाई स्वदेश ल्याउनु पर्दैन?
त्यो पक्का कुरा हो। त्यसको लागि सरकारले जुन किसिमको पहल गरेको छ त्यो चाहिँ एउटा दुईटै मुलुकसँग, दुईटै स्वतन्त्र, भारत र नेपाल दुईटै स्वतन्त्र मुलुक भएको हुँदाखेरि उहाँहरूले आफ्नो तर्फबाट चाहिँ सरकार अहिले दुई तिहाईको सरकार भएको बेलामा सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा गृह प्रशासन सबैले चाहिँ त्यो भूमिका निर्वाह गरेको देखिएको छ।
त्यसमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीसँग निकट हुनुहुन्छ, प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध, तपाईँले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको होइन पहिला?
होइन, छैन, म कोहीसँग निकट छैन, म सबैसँग मेरो बराबर छ। कुनै पार्टीको लिएको छैन, अहिलेसम्म लिएको रेकर्ड छैन।
त्यसो भए अब कालापानीको कुरा, सुस्ताको कुरा, लिपुलेखको कुरा, लिम्पियाधुराको कुरा कसरी समाधान गर्ने त?
हजुर,
भारतसँग सीमाको समस्या कसरी गर्ने, एउटा मानवाधिकारवादी नेताको नाताले बताउनु।
होइन, यो नागरिकको सम्मान प्रतिष्ठा, राज्यको स्वतन्त्र मुलुक नेपालको स्वतन्त्रताको र नेपाली जनताको गौरवको कुरा हो। यसमा नेपाल सरकारले आफ्नो स्ट्यान्ड लिएर भारत र चीन दुईटै मित्र राष्ट्र मुलुकहरूसँग कूटनैतिक सम्बन्ध अथवा कूटनैतिक तरिकाबाट चाहिँ यो समाधान गर्नुपर्छ। किनभने लिपुलेख यो के अरे लिपुलेख र यो कालापानी सबै नेपाल सीमाभित्र नेपालको हो भन्ने कुराको प्रमाण हाम्रो नेपालको रेकर्डमा चाहिँ सबै छ।
लिम्पियाधुरा र कालापानीको कुरा गर्ने
त्यस्तै हाम्रो ऊ नारायण के अरे बुद्धिनारायण श्रेष्ठले उहाँले त्यो प्रमाणसहितको कुराहरू चाइनाको सङ्ग्रहालयमा र बेलायतको सङ्ग्रहालयमा पनि यो चाहिँ रेकर्डमा त्यहाँ भएको कुराहरू भन्ने कुरा हिजो मात्रै यहाँको इन्टरभ्यूमा यो पपुलर प्राइम टेलिभिजनमा हजुर ऋषिजीको अगाडि नै उहाँहरूले भन्नुभएको छ कि यो चाहिँ नेपालको भूमि हो भन्नेमा हामीसँग यथार्थ प्रमाण छ र त्यो चाहिँ भारतले चाहिँ उनीहरूसँग प्रमाण नभएको आधारमा उनीहरू वार्तामा बस्न तयार नभएको कुरा हिजै मात्रै सुनेको थिएँ।
बुद्धिनारायण श्रेष्ठ।
त्यो हेरेर पनि मलाई खुसी लाग्यो, किनभने एउटा व्यक्तिले त्यसरी चाहिँ नेपालको भूमि हो भन्ने कुरामा अडान लिन सक्छ भने राज्यले पक्कै यो कुरामा चाहिँ भारतसँग आफ्नो समकक्षी प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीज्यूले, नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले 1 to 1 कुरा गरेर, चीनको राष्ट्रपतिसँग सम्माननीय राष्ट्रपतिज्यूले कुरा गरेर।